तपाईँको पासपोर्ट कसले लग्यो सुरुमा?
सुरुमा के अरे मेरो जेराज्यू थियो। यसो दाइले अब खास गयो भने चाहिँ अब यसो म कन्ट्याक्ट गर्छु भने चाहिँ भन्यो है। उसले लिन आएछ चौधारमा, ऊ घरमा थियो, चौधारमा लिन आएछ, एक दिनको बाटोमा लिन आएछ। ए ल ल हुन्छ भनेर मैले पठायो, पठाउने चाहिँ। अनि त्यो दिनपछि अब मैले त्यो फेसबुक के अरे पासवर्ड पनि दिएको छैन। अब जसलाई दियो उसलाई दियो भनेर चाहिँ मलाई थाहा छैन।
कुन देश लान्छु भनेको थिए?
हजुर?
दाइले कुन देश लान्छु भनेको थिए?
कुन देश? कुवेत।
कुवेत?
हजुर, कुवेत।
के काम लगाइदिन्छु भनेको थिए?
घरमा चाहिँ अब बच्चा छ भने बच्चा हेर्ने, बच्चा छैन भने खानासाना पकाउने, अनि खानासाना अब पकाउनु दिएन भने अब त्यो हुन्छ नि भुइँतिर पुस्ने, अब यस्तो पुस्ने त्यो हो काम चाहिँ।
कति जति तलब हुन्छ के भन्थे नि?
तलब चाहिँ भनेको थियो अब 120सम्म भनेको थिएँ। मैले भन्यो उसलाई अब दाइ म पछि आउँछु, 3-4 दिन मेरो काम सिद्धिएपछि आउँछु भनेर मैले भन्यो। अनि म तल आयो, अनि दाइले अब के गर्ने भन्दो रहेछ, अब मलाई नराम्रो ठाउँमा चाहिँ अब नपरोस् भनेँ मैले है। जेसुकै होस् अब अलिअलि कमाउने, बच्चाहरू पनि छ, यहाँको कमाइले चाहिँ अलिअलि हुँदैन रहेछ। अब तल गयो भने अब राम्रो ठाउँमा पुग्यो भने एकदम राम्रै हुन्छ। तल चाहिँ अब हुन्छ भनेर चाहिँ आफूले मनमा सोच्यो, त्यति हो। बच्चाहरू पनि पढाएको छ, गाउँमा कमाइ त हुन्छ हुने त, आफूलाई खानालाई मात्र पुग्छ अनि त्यो भएर न अलिअलि थोरै थोरै कमाउँछ भनेर चाहिँ त्यो मनमा सोचेको। म त रुन्छु, त्यसरी रुन्छ। अनि त्यो नन्दले भन्छ मलाई नरुनु भन्छ। पहिला राम्रै थियो भनेको थियो, अहिले आफ्नै मनले आएको हो साह्रो है। आफ्नै मनले अब हुन्छ कि भनेर आएको, भएन, अब फर्केर जान्छु भनेर कोसिस गरेको, कहिले आइपुग्छ बुवा पनि, बालबच्चा पनि त्यतिकै छ, आफ्नै रुममै छ, आफ्नै कोरामा छ। अब त खोइ अब के गर्ने त, अब बुवा मम्मी अब यस्तो छ, के अरे 60-70 वर्षको छ, म आउनु सक्दैन भन्यो। अनि मेरो सासुरा आउँछ अरे, आउनुहुन्छ अरे। अनि ल ठिकै छ, अब नागरिक सर्टिफिकेट लिएर आउनु, अब म फर्केर जान्छु अब भनेर मैले त्यस्तो भनेँ। अब म जाँदैन, अब म मरे पनि जाँदैन, अब मलाई धेरै नै त्यो भयो भनेँ मैले।
अब जानुहुन्न?
अब यस्तो भएपछि म जाँदैन, मैले अब थाहा भयो सबै। अब भनेको चाहिँ भनेको थियो मलाई, मेरो बहिनीले भनेको थियो आउनु पर्दैन दिदी, अब यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ। उसलाई पनि पहिला के अरे 2 हप्ता राखेको थियो अरे, उसलाई पनि 2 हप्ता राखेको थियो अरे, यहाँ चाहिँ होइन दिल्लीमा चाहिँ राखेको थियो अरे, राखेको थियो, आउनु पर्दैन बहिनी के अरे दिदी भनेको थियो मलाई। अनि के हुँदो रहेछ म हेर्छु, जान सक्यो भने सक्छु, सकेन भने म मेरै घरमा आजै भने आजै फर्केर जान्छु भनेर भनेँ मैले। त्यस्तो भनेर आएको मैले।
आम्दानी नभएरै यसरी विदेश परदेशमा घुस्नुपर्ने यस्तो भयो। अब यता आम्दानी भए त यस्तो दुःख गरेर जताभावी कहाँ कहाँ घुसेर हिँड्छ हामी, हिँड्दैन। किनभने रोजगारी घरमा काम धेरै थिएन, पैसा त चाहिने थियो। अनि हामीलाई भिसा चाहियो भनेर अनि उताबाट दाइले भिसा पठाउनु भयो अरे। अनि पठाएर चाहिँ उसले पासपोर्ट चाहिँ कसले दियो मलाई थाहा छैन। अब खेती किसान लाउँछ, पानी आयो भने खानु पाउँछ, पानी आएन भने त्यो त हुँदैन। अब उहिले उहिले त इन्डियातिर टेन्डरमा काम गर्नुहुन्थ्यो बुढाहरू, अहिले त त्यो पनि छोडिहाल्यो।